जय श्री राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय दर्शक महानुभावहरू, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरेको तर्फबाट हार्दिक नमन एवं अभिवादन व्यक्त गर्दछु। हामी सदा जस्तै आज पनि आजको राशिफल लिएर उपस्थित भएका छौँ। आजको दिन कस्तो रहला, कुन राशिको लागि आजको दिन शुभ रहला अनि कुन राशिको लागि आजको दिन केही अशुभ रहला त भन्ने विषयमा केन्द्रित रहेर तयार पारिएको आजको राशिफल प्रस्तुत गर्ने जमर्कोमा छौँ। पक्कै पनि राशिफल हाम्रो जीवनलाई मार्गदर्शन गर्ने, मार्गनिर्देश गर्ने एउटा महत्त्वपूर्ण विधा हो। हामी जीवनमा जे जति कार्यहरू गर्छौँ, कुनै कुनै कार्य सानो मेहनतले पनि सफल हुन्छ, कुनै कार्य अत्याधिक मेहनत गर्दा पनि हामी असफल भइरहेका हुन्छौँ। पक्कै पनि यसमा ग्रहहरूको प्रभाव परेकै हुन्छ। यसै विषयमा चर्चा गर्नको लागि आजको राशिफल लिएर म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको माध्यमबाट उपस्थित भएको छु। अब सुरु गरौँ आजको राशिफल। आज मिति 2081 साल आश्विन 15 गते मङ्गलबार आजको दिन रहेको छ। त्यस्तै तदनुसार सन् 2024 सेप्टेम्बर 30 तारिक नेपाल सम्बत 1144 आश्विन कृष्ण पक्ष चतुर्दशी तिथि, आज चतुर्दशी श्राद्ध। आज काठमाडौँमा सूर्योदय प्रातः 5:55 भएको थियो भने सूर्यास्त भरे साँझ 5:50 हुनेछ। हामीले संक्षिप्त आजको पञ्चाङ्ग विशेष प्रस्तुत गरिसकेका छौँ। अब हामी 12 राशिहरूको राशिफल प्रस्तुत गर्नेतर्फ लाग्दैछौँ। तपाईहरू अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र तपाईले हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्न बिर्सिनु हुने छैन र हाम्रो यो च्यानल मन पर्छ, यो भिडियो मन पर्छ भने लाइक र तपाईका सल्लाह सुझाव कुनै प्रतिक्रियाहरू छन् भने एउटा कमेन्ट अनि सब्स्क्राइब गर्न पनि पक्कै बिर्सिनु हुने छैन भन्दै अब हामी लाग्नेछौँ आजको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको आजको दिन त्यति राम्रो देखिएन। स्वास्थ्य सम्बन्धी सामान्य समस्याहरू आउने सम्भावना रहेको छ। नोकरी तथा व्यवसायमा अपेक्षाकृत फाइदा नहुने देखिन्छ। खानपिनमा विशेष सतर्कता अपनाउनु पर्ने रहेको छ आजको दिन। त्यस्तै अध्ययनमा मन जाने छैन, तर मध्याह्नपछि भने तपाईको अवस्थामा क्रमिक सुधार हुँदै जानेछ मेष राशि हुने तपाईहरूको लागि आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको आजको दिन लामो समयदेखि नउठेको धन आज उठ्ने सम्भावना रहेको छ। त्यस्तै यात्रा तथा सवारी साधनबाट विशेष फाइदा हुने दिन रहेको छ। मिठो खानेकुरा खान पाइने दिन रहेको छ। मित्रबाट पूर्ण सहयोग मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। त्यस्तै अध्ययनको लागि आजको दिन विशेष फलदायी रहेको छ वृष राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ, मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको आजको दिन उपलब्धिमूलक यात्रा हुने दिन रहेको छ। व्यवसायबाट फाइदा हुनेछ। स्वास्थ्यले साथ दिनेछ भने शत्रुहरू पनि आजको दिन परास्त हुँदै जानेछन्। विपरीत लिङ्गसँगको कुराकानीले मन आज साह्रै प्रसन्न हुनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। त्यस्तै श्री वृद्धि तथा ख्याति प्राप्तिको योग पनि आजको दिन रहेको छ मिथुन राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ, कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको आजको दिन मन अशान्त भइरहनेछ। वायु विकारले शरीरका विविध अङ्गमा पीडा दिनेछ। व्यापारबाट हानि हुने दिन रहेको छ। त्यस्तै शत्रु सबल हुनेछन् आजको दिनमा। आज मित्रहरूले पनि शत्रुले जस्तै व्यवहार देखाउनेछन्। विद्यार्थीका लागि भने आजको दिन अध्ययनमा सफलता मिल्ने देखियो कर्कट राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ, सिंह राशि। सिंह राशि हुने तपाईको आजको दिन स्वास्थ्यमा सामान्य समस्या देखिएला। परिवारका सदस्यहरूसँग सामान्य विषयमा झगडा हुने योग रहेको छ। त्यस्तै गरेर मन आज चञ्चल हुनेछ। आँखा सम्बन्धी समस्याहरू पनि आउन सक्छ। पानीबाट हानि हुने दिन रहेको छ। सकेसम्म लामो दूरीको यात्रा नगर्दा नै बेस देखिन्छ सिंह राशि हुने तपाईहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ, कन्या राशि। कन्या राशि हुने तपाईहरूको आजको दिन यात्राको प्रबल सम्भावना रहेको छ। धन आर्जन गर्ने अवसर मिल्नेछ। शत्रु परास्त हुनाले मन प्रसन्न हुनेछ। त्यस्तै धैर्यताले कार्य सफल हुनेछ। साथीहरूबाट पनि पूर्ण सहयोग मिल्दै जानेछ। प्रेममा सफलता मिल्नेछ भने रमाइलो यात्राको योग पनि रहेको छ कन्या राशि हुने तपाईहरूको लागि आजको दिनमा। अब लागौं अर्को राशितर्फ, तुला राशि। तुला राशि हुने तपाईहरूको आजको दिन मनमा केही असन्तोष बढ्नेछ। मनले चिताएका कामहरू पूरा हुने छैनन्। मानसिक तथा शारीरिक समस्याहरू पनि नआउला भन्न सकिएन। कुभोजनका कारणले अथवा खराब भोजनका कारणले स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्ने देखिन्छ। आँखा सम्बन्धी समस्या पनि आजको दिन आउन सक्ने देखियो तुला राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ, वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईको आज मनमा सुखको अनुभूति हुनेछ। सभा तथा समारोहमा सहभागी हुने अवसर मिल्नेछ। गरेका काममा सफलता मिल्नेछ। पढाइमा राम्रो सफलता मिल्नेछ। स्वादिष्ट भोजन खान पाइने दिन रहेको छ भने उपहार प्राप्तिको योग पनि आजको दिन रहेको छ वृश्चिक राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ, धनु राशि। धनु राशि हुने तपाईको आजको दिन मानसिक तथा शारीरिक समस्याले सताउने दिनका रूपमा रहेको छ। धन क्षय हुने दिन रहेको छ अथवा धन खर्च हुन सक्छ। आज नसोचेको ठाउँमा धन खर्च हुन सक्छ। परिवारमा बेमेलको स्थिति आउनेछ। तपाईको पछाडि कुरा काट्नेहरू पनि आज प्रशस्त हुनेछन्। तपाईको मनमा नैराश्यता उत्पन्न हुनेछ। अध्ययनमा रुचि घट्ने दिनका रूपमा रहेको छ धनु राशि हुने तपाईको आजको दिनमा। अब लागौं अर्को राशि मकर राशितर्फ। मकर राशि हुने तपाईको आजको दिन आर्थिक उन्नति प्रगति हुने दिन रहेको छ। काममा सफलता मिल्नाले आज तपाईको मन प्रसन्न रहनेछ। इष्ट मित्रसँग भेटघाट हुनेछ भने शत्रु पराजित हुनेछन्। कीर्ति बढ्नेछ। समाजमा तपाईको इज्जत प्रतिष्ठा मान बढ्दै जाने देखियो। भोजन, मिष्टान्न भोजन तथा स्वर्णादि वस्तुको लाभ हुने दिन समेत रहेको छ मकर राशि हुने तपाईको आजको दिनमा। अब लागौं अर्को राशितर्फ, कुम्भ राशि। कुम्भ राशि हुने तपाईको आज मनमा सुख तथा सन्तोष रहनेछ। आँटेका कामहरू पूरा हुनेछन्। आज कुनै नयाँ कामको थालनी हुनेछ। मित्रहरूबाट सहयोग मिल्नेछ। शत्रु पराजित हुनेछन्। यात्रा हुन सक्ने दिन रहेको छ। त्यस्तै मनमा अहंकार भने उत्पन्न हुन सक्छ कुम्भ राशि हुने तपाईको आजको दिनमा। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने तपाईको आज रमाइलो धार्मिक यात्रा हुने दिन रहेको छ। विशेष गरी मठ मन्दिरतर्फको यात्रा आजको दिन सम्भावना देखियो। पराक्रम बढ्नेछ। परिवार तथा सन्तानबाट विशेष सहयोग प्राप्त हुनेछ आजको दिनमा। त्यस्तै सरकारी काममा पनि सफलता मिल्दै जानेछ। आजको यात्रा सफल हुनेछ। व्यापार व्यवसायमा पनि राम्रो फाइदा हुने दिन रहेको छ मीन राशि हुने तपाईहरूको आजको दिनमा। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म हामीले आजको राशिफल, आजको दिन कस्तो रहला भन्ने विषयमा चर्चा गर्यौं। पक्कै पनि राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्मलाई निरन्तरता दिँदै असल कर्मको पथमा अगाडि बढ्न सक्यौं भने हाम्रा त्यस्ता ती ग्रहका अशुभ प्रभावहरू पनि क्रमशः कमजोर बन्दै जानेछन् अनि हामीलाई शुभ फल प्राप्त हुँदै जानेछन् भन्ने कुरामा हामी पक्कै पनि विश्वास गर्ने आधारहरू रहेका छन्। आदरणीय श्रोताहरू, हामीले दैनिक जसो राशिफल प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईलाई यस्तो भिडियो मन पर्छ भने पक्कै पनि लाइक, कमेन्ट, सेयर, त्यस्तै सब्स्क्राइब गर्न पनि पक्कै बिर्सिनु हुने छैन, जसबाट तपाईले प्रत्येक दिन ठिक यसै समयमा राशिफल सुनेर दिनको सुरुवात गर्नुहुनेछ अनि दिनलाई सहज ढंगले अगाडि बढाउने सन्दर्भमा यसले पक्कै पनि मार्गनिर्देश गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। जय होस्, हरिओम।